आमा शब्द नै काफी छ। आमा नभएको भए हामी यस धरतीमा कोही हुने पनि थिएनौं। त्यसैले होला आमालाई कहिल्यै सम्मान नगर्नेलाई पनि एक दिन भए पनि सम्मान गर्नुपर्छ भन्नकै लागि शास्त्रमा समेत मातातीर्थ औँसी पर्वकै रूपमा राखिएको हुन सक्छ। यस दिन नजिक होस् या टाढाबाट समेत आफ्ना सन्तानहरू आमालाई भेट्न र आशीर्वाद लिन आउने गरेका छन्। मातातीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन। यस दिनलाई आमालाई सम्मान गर्ने दिनको रूपमा लिने गरिएको छ। आमा हुनेले आमालाई मिठो खाना दिने, राम्रो लगाउन दिने गरेको मुख हेर्ने गर्छन् भने नहुनेहरूले मठ मन्दिरमा गएर पूजाआजा गर्ने, आमाको नाममा गरिब दुखीलाई दान दिने प्रचलन पछिल्लो समय मातातीर्थ औँसी सामूहिक रूपमा समेत मनाउन थालिएको छ। घर घरमा मनाउने गरिएको यो पर्व सामूहिक रूपमा मनाएर पछिल्लो पुस्तासम्म पुर्याउने उद्देश्यले पनि सामूहिक रूपमा मनाउने प्रचलन बढ्दै गएको हो। जुनसुकै वर्ग समुदायका व्यक्तिले पनि आमालाई भगवानको रूपमा लिने गरिएको छ, चाहे त्यो निम्न वर्गको किन नहोस् या कुलीन वर्गको होस्, सबैका लागि आमाले गरेको योगदान उस्तै हुन्छ। त्यसैले आमाले सन्तानप्रति गरेको योगदान सदैव स्मरण होस् भन्ने उद्देश्य पनि मातातीर्थ औँसीको हुनुपर्छ। पब्लिक माध्यमिक विद्यालयकी शिक्षिका पूजा खनालले मातातीर्थ औँसी आमाको सम्मानका लागि भएकाले भावी सन्ततिलाई सिकाउँदै यो संस्कारलाई सधैँ जीवन्त राख्नुपर्ने बताउँछिन्।
विशेष गरेर यो मातातीर्थ औँसी चाहिँ हामी सम्पूर्ण नेपालीहरूले चाहिँ आफ्नो आमाहरूलाई चाहिँ कृतज्ञता व्यक्त गर्नको लागि मनाउने चाड, परम्परा, कल्चर हो। यो आमाहरूसँग चाहिँ सधैँभरि हामी कृतज्ञ नै हुन्छौँ है, पूजनीय नै हुनुहुन्छ आमाहरू। तर यो आजको दिन चाहिँ विशेष गरेर छोराछोरीहरूले चाहिँ अझ टाढा भएका छोराछोरीहरू पनि आज चाहिँ आमाहरूलाई भेट्ने, आमाहरूलाई मन परेको उपहारहरू दिने, उहाँहरूलाई मनपर्ने मिठो मिठो खानेकुराहरू खुवाउने चलन परम्परा रहिआएको छ र यो परम्परालाई चाहिँ हामीहरूले निरन्तरता दिइराख्नुपर्छ ताकि भोलिका भावी हाम्रा पुस्ताहरूले, पिँढीहरूले पनि यसलाई चाहिँ निरन्तरता दिइरहन्।
पूजा खनाल मात्र होइन, सबैको भनाई उस्तै उस्तै छ। सबैले आमालाई सम्मान स्वरूप आजको दिन पूजा गर्ने गर्दछन्। आमाले भावी सन्ततिप्रति गरेको त्यागलाई सम्झेर आजको दिन आमाप्रति नतमस्तक हुने गर्छन् भने आमा नहुनेहरूले समेत आजको दिन आमालाई सम्झेर श्रद्धा सुमन व्यक्त गर्ने गरेका छन्।